भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे नमः प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रेयतं देवदेवेश नारायण जगत्पते स्तुतिय नवधानेन श्रुत यस्तु कथा सर्वे श्रोतार सावधान भवन्तु। अब यो श्रीमद् भागवतको कति कथाको व्याख्या गरिन्छ भन्दा संकेतमान महाराजलाई शुकदेव स्वामीले बताउँदै हुनुहुन्छ। सोही कथा नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिको ब्रह्मसूत्र पौराणिकले बताउँदै हुनुहुन्छ। अब के सुन्ने इच्छा छ भनेको खण्डमा सगर राजाका पुत्रहरूमध्ये अब कसले त भन्दा कर्म गरिबक्स्यो अंशुमानले राजकाज चलाउनु भयो र अंशुमानका पुत्र हुँदै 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 जाँदा भगीरथले भगवान साम्ब सदाशिवजीलाई प्रधान मानेर यज्ञ गरेर साम्ब सदाशिवजीको आराधना गरेर पुकार गरेर शिवजीलाई प्रसन्न बनाएर जटाबाट ल्याएकी गङ्गा भएकी उनीहरूले भागीरथी भनिएको। उनी गङ्गालाई लिएर आएर लौ गङ्गा लिएर जानु पर्यो है भनिसके पछाडि तिनी गङ्गालाई फर्काउँदै फर्काउँदै आफ्ना आफ्ना वंशहरू, आफ्ना पुर्खाहरू, आफ्ना पितृहरू जहाँ जहाँ गएका थिए त्यही त्यही ठाउँमा लिएर गइसके पछाडि त्यो अत्यन्तै खरानी भएको ठाउँमा जब गङ्गा प्रवेश गर्यो ती पुर्खाहरू सबै के हुन पाउनुभयो त भन्दा नरकमा गएका ऋषिको अपमान र श्राप परेका पुर्खाहरू स्वर्गतर्फ लागि बक्स्यो। खुसीको साथमा लौ अब राम्रो भयो भन्नुभयो। त्यसै पछाडि अब उहाँको भगीरथका छोरा श्रुत हुनुहुन्थ्यो। त्यसै गरेर उहाँले विभिन्न फेरि गरे राजाहरूसँग नल राजासँगको कथा प्रसङ्गहरू यहाँ छन्। त्यसै गरेर राजा खट्वाङ्गसँग, खट्वाङ्गका दीर्घबाहु, दीर्घबाहुका रघु, रघुबाट अज, अजबाट महाराजा दशरथको जन्म भयो। दशरथ राजा अत्यन्तै पवित्र राजा। अब रामचन्द्रको गाथा म हजुरलाई बताउँदैछु भन्नुहुन्छ, किनकि भगवान अत्यन्तै वैमनस्यता गरेर क्रोध गरेर रिस गरेर भएन, राम जस्तो राजा हुनुपर्छ भनेर रामको चरित्र बताउँदै भइबक्सन्छ। खट्वाङ्गका दीर्घबाहु, दीर्घबाहुका रघु, रघुबाट अज, अजबाट महाराजा दशरथ। दशरथ राजाका कति हुनुहुन्थ्यो त भन्दा तीनटा रानी हुनुहुन्थ्यो। सन्तान नभएकाले वशिष्ठको सल्लाह अनुसार यज्ञको माध्यमबाट श्रीहरि आफ्नो अंशांशले अर्थात् श्रीहरिले आफ्नो अंशले पुत्रको रूपमा श्रीराम, लक्ष्मण, भरत र शत्रुघ्न भएर प्रभु परब्रह्म परमात्मा नै प्रादुर्भाव भइबक्सेको। कति खुसी कति राम्रो भयो। बल्ल अब दशरथ राजाका पुत्र भइसके पछाडि लौ ठिक छ बाबा, कसैले पनि सन्तान पाएनौ भनेर जेठी माइलीसम्म वैभाव नगर्नु, मिलेर बस्नु भनेर प्रभुले सन्तान प्राप्ति कसको त भन्दा दशरथको सन्तान प्राप्ति। त्यसै गरेर अत्यन्तै पिताको आज्ञा पालना गर्ने अति पवित्र किसिमका सन्तानहरू हुँदै जानुभयो। कालान्तरमा के हो त भन्दा अति दुःख भयो। यो कथा गाथा हामीले पहिले झाँकी एकचोटि देखाएका थियौँ हजुरलाई, है हजुरलाई श्रवण गराएका थियौँ। अति पवित्रताको साथमा राजकाज चलाउँदै जानुभयो दशरथ राजाले, अति राम्रो भयो। अन्तिममा गर्दै गर्दै जाने बेलामा रामलाई वनवास पठाउनु पर्छ, कसलाई त भन्दा भरतलाई राजकाज दिनुपर्छ भन्नुभयो। कैकेयीले त्यसो भन्ने बेलामा चिन्ता नमान्नुहोस् मेरो पिताजी भनेर मुटु भक्कान फुटेको, आफूले सबैभन्दा माया गरेको, आफूले सबैभन्दा विश्वास गर्ने सत्यताको पात्र, धर्मको पात्र, सत्कर्मको पात्र मेरो राम, तिमीले राजकाज चलाउनु पर्छ, म पछाडिको श्रीपेश तिमीले लगाउनु पर्छ है मेरो पुत्र भन्नुभयो। कसले? दशरथ राजाले त्यसो भन्नुभयो। ओहो प्रभु, हजुरले भन्नुहुन्छ भने ठिकै छ, हजुरले भनेको मान्नु पर्नेछ मैले, ल हवस् मैले हजुरले भनेको मान्छु भनेर आफ्नो पिताजीले भनेको मान्नुभयो। तर मैले मेरो वचन अर्थात् मेरी आमाको वचन मेरी आमाको मनलाई दुखाउनु हुँदैन। मैले पहिलेकन के गरेको थिएँ त भन्दा हजुरलाई मेरी सौतेनी आमाले के भन्नुभएको, पहिला खण्डमा दुईवटा वचन राख्नु भएको छ। उहाँले हजुरलाई प्राण दान गरेको बेलामा, प्राण बक्सी बकेको बेलामा, तपाईँलाई अनिष्ट आपत आइलागेको बेलामा माग मेरी रानी वर माग के चाहन्छु भन्दा दुईवटा वर मैले पछाडि माग्नेछु भनेर बाँकी राख्नुभएको। एउटा माग्नु भएको म रामको वनवास भने अर्को चाहिँ भरतको राजकाज। आफ्नो दाजुलाई अर्थात् आफ्नो भाइलाई बाबु राजकाज चलाऊ है मेरो भाइ भनेर खुसीको साथमा आफ्नो बाबालाई मनमा पीडा हुँदा हुँदै पनि राम वनवासतर्फ लागि बक्स्यो। वनवास गएका राम कहाँ जाउँ के जाउँ कसो गरौँ, हुँदैन भाइ नजाऊ नजाऊ भाइ तिमी यही बस भन्दा अह मैले मेरो दाजुलाई छोड्दै छोड्दिनँ भनेर राम र सीता लक्ष्मण भएर वनवासतर्फ लागि बक्स्यो। दाइलाई कहिले पनि नछोड्ने राम त्यस्तो हुनुपर्दछ। दाइ मेरो आदर्श हो, दाइ मेरो अत्यन्तै परम पूज्य हुनुहुन्छ। मैले दाजुबाट अत्यन्तै विक्षिप्त हुन चाहन्न, म दाजुलाई सम्झेर रोएर यहाँ बस्न चाहन्न, म दाजुसँगै जान्छु। सुख परे दाइसँगै होला, दुःख परे दाइसँगै होला भनेर जानुभएको लक्ष्मण वास्तवमा दाइ भाइ हुनुपर्ने त्यस्तो हो है। हाम्रो त यहाँ दाइ यो दाइसँग बस्नु पर्यो भनेको छ, भाइ चाहिँ 16-17 वर्ष नहुँदै अंशबन्डा भएको छ, त्यस्तो छ। थिए त नि हाम्रा बाहरू बस्दैन थिए, 12-13 भाइ भए पनि खँडगलामा एकदम भैँसीलाई पकाए जस्तै कुँडो पकाए चाहिँ ठुलो भाँडामा भात पकाउने, आँगनभरि बसेर खाने सबैले लटरम्मै होइन। दुई तिनवटा चार पाँचजना बुहारीहरू, तिनीहरू दुईजनाले के अरे भाँडा मस्काउ, यिनी दुईजनाले पखाला भन्यो, दुइटीले पखाला दुइटीले मस्काउ, एउटैले जुठो चौको गर, रमाइलो हुन्थ्यो नि त। सबैसँगै भएका एउटै चुलोमा खाने कति रमाइलो। गर्दा गर्दै मनमुटाउ गर्न थाले। अहिले एउटा भाइसँग अर्को भाइ कहीँ पनि मिलेर बसेका छैनन्, दुई भाइ मिलेर बसेका छन् भन्ने अहिले होला नि त छोरा बगालहरू कोही छैनन्। बरु एउटा श्रीमानसँग दुईटा श्रीमती मिलेर बस्लान् बरु है, तर अह दुई भाइसँग मिलेर बसेको देखिएन। सबैभन्दा शत्रु भाइ हुनुपर्ने, किन होला त्यस्तो? ए भगवान्, जे गरे गरौँ जसो गरे गरौँ, त्यही भएर यो चरित्र यो संसार फेरि के भन्छ अन्तिममा लगेर लगाइदिएछ गल्ती चाहिँ श्रीमतीलाई। ए पहिले त मिल्थे दुई भाइ, जब लिएर आए नि, लिएर आएपछि राहु र केतु लिएर आएका रहेछन्, मिल्दै मिल्दैन भन्छ। अन्तिममा श्रीमतीलाई दोष लगाइदियो, गल्ती आफ्नै छ। भाइलाई मिलाउनु पर्छ, दाइ भाइ मिलेर बस्नुपर्छ, दिदी बहिनी जस्तो हुनुपर्छ। जेठानी देउरानी भइसके पछाडि भन्ने भाव सिकाउने कसले सिकाउनु पर्छ, पर्दैन? अति पवित्रताको साथमा लोक र चराचर जगतलाई अति माया गरेको, सद्भाव गरेको, सुसम्पन्नताको साथमा राखेको हुनाले रामको राज्य राम राज्य भनिन्छ। अति खुसी अति सम्पन्न सुखी राज्यलाई राम राज्य भनिन्छ। कहिले कहिले भनिन्छ नि गाउँघरतिर, भनिन्न ए के छ कसो छ, ए फनक फनक अहिले त छोरो आएको घरमा बुढो, न दुःख न के, मेलामा पनि अरूलाई लगायो, खेतारी बोलायो, राम राज्य छ है तेरो घरमा त सुखै छ भने सुखले रमाउनु भनेको राम राज्य भन्थे। अर्थात् राम त्यति करुणाका पात्र हुनुहुन्थ्यो। गर्दा गर्दा कालान्तरमा वनमा जानुभयो। वनमा गइसकिसके पछाडि लौ न के गरौँ कसो गरौँ भन्दा अब रामले श्रीमतीलाई कति माया गर्छन् मेरी अर्थात् आफ्नी पत्नीलाई भनेर कसले त भन्दा रावणले परीक्षा लिनुपर्नेको। रामभन्दा धेरै ज्ञानी रावण, ज्ञानमा पनि अति पारङ्गत रावण परीक्षा लिन थाल्यो। जसले पनि लिन्छ परीक्षा, श्रीमतीलाई कति माया गर्छस् भनेर जसले पनि समाजमा पनि परीक्षा लिन्छन्। कसैले राम्रो छोरो मान्छेले मन परायो माया गर्यो भने ए दैव तैँले मेरो बुढाको परीक्षा लिएको छ, अह म विचलित हुन्न, तैँले जति माया गर्छु भने म विश्वास गर्दिनँ के अरे, अह गर्नेवाला छैन भन्नु। ए कति राम्रो रहेछ, मलाई राम्रो मान्छे भन्यो, घरको बुढो यस्तो होइन यस्तो छन्, तल बग्यो भने माथितिर खोज्न जाने यस्ता छन्, यो फलानाले यति माया गर्छ भन्ने पऱ्यो भने अह म विचलित हुनु हुँदैन भन्नु। त्यस्ता अवसरहरू मायाका पात्रहरू धेरै आउँछन् चराचर जगतमा। जो मिलेर बसेका श्रीमान श्रीमतीलाई छुटाउनलाई समाजभरि लाग्छ। हेर हेर कति राम्रो मिलेर बसेका, कति आनन्दको हुनु त जोडी त्यस्तो हुनु भनेर कहिल्यै व्याख्या गर्दैन। तर समाजले फलाना श्रीमानले बुढीलाई जाँड खाएर आएर पिटेको छ भने गाउँभरि मजाले समाचार पुर्याउँदै हिँड्छ त्यही मान्छे। राम्रा गुणको व्याख्या गर्नु नि है। जब रामले अति सम्मानताको साथमा श्रीमतीलाई लिएर जानुभएको, रावणले रामको प्रेमको परीक्षा लिनु परेको। जब रामले वनमा गएर ए भाइ भन्नुभयो, त्यतिकैमा रावणले सुनको मृग हिँडेको जस्तो देखायो, छल गर्न थाल्यो। छल गर्न थालिसके पछाडि हे मेरो पतिदेव जानुहोस् न है, कति राम्रो मृग। यो छोरी मान्छे जातलाई फेरि मन परेपछि पर्यो पर्यो, ल्याइदिए कि ल्याइदिए, रोका छन्, घोस्सा परेका छन्, नबोलेर बसिराखेका छन् कुनातिर बसेर होइन। दुई तिन दिनसम्म अत्यन्तै मनिली भइछ, होइन हे तँलाई के भयो भन्ने बेलामा केही भएको छैन, जे हुनु थियो भइतको भोग्नु हामीले भोगेका छौँ भन्छन्। एक दुईवटा कुरा नखरा गर्यो, ए भन्न है भन्, जे भयो नि गरौँला, बरु अलि मिठो त बोल भन्न परेन बुढोको जातले। यदि मलाई माया गर्छौ भने मैले त्यो वनमा देखेको सुनको जस्तै सुनौलो मृग मलाई ल्याइदिएर आऊ है भनेर रामलाई भनिन् सीताले। त्यस्तो भनिन्। विनाशको कालमा के त भन्दा, हे मेरी बुढी यस्तो हुन्न बाबा, उस्तो हुन्न नभन त्यसो, सुनको मृग न कहिले देखेको छ न कसैले बनाएको छ भन्दा सीताले मान्दै मानिन, नह यदि मेरा पति हौ भने मलाई यो कुरो गरिदेऊ, यदि मेरो बुढो हौ भने मेरो यो कुरा गरिदेऊ, यो कुरा मानिदेऊ, मलाई त्यो सुनको मृग चाहियो भनेपछि चाहियो चाहियो। फेरि लोग्ने मान्छेको ढिपी हुँदैनन् खासै, छोरी मान्छेको र केटाकेटी बच्चा बच्चीको ढिपी साह्रै नराम्रो क्या। बच्चा बच्चीलाई यो सामान चाहियो भने भुइँमा लडीबुडी खेलेको छ, नयाँ कपडा लगाएको छ भने अह चाहियो भनेर हातखुट्टा फाल्छ केटाकेटीले। श्रीमती चाहिँले के छ, अह त्यसो हुन पनि हुन्न भनेर ढुस्स परेपछि बोल्दै बोल्दै नै दुई दिनसम्म आफै पकाउनु पर्यो, भाँडा माझ्नु पर्यो। त्यो त्यही अरू गाह्रो भएन छोरो मान्छेलाई। लो बुढी जे हो जसो हो तेरै शरणम भन्न पर्यो परे। श्रीमतीका अगाडि भगवान् पनि हरि शरणम। अहिले जमानामा श्रीमतीलाई शरणम गर्न जान्दैन भने त 15 दिन फेरि डिभोर्स आइहाल्छ नि, गाह्रो छ छोरो मान्छेलाई अहिले। झन् नेपालको कानुन छोरी मान्छेले गरे यसो वचन लगाइदियो भने एकैचोटि पुलिसले छोपेर लगेर खाल्टामा खोरभित्र हालेर अँ भन के गरेको होस् भन्छ, बल्ल सोध्छ हाम्रो जातलाई है। त्यसो गरिसकेपछि नहुनु भन्दा ए भगवान् के गर्नु, दैवले सरापेर यस्तै श्रीमती ल्याएँ भनेर टाउकोमा हानेर भएन के अरे, अब मिल्न पर्यो। मेरी बुढीले यसो भन्छ साह्रै दुःख छ भन्दा बल्ल खाएपछि ए ल हेर हेर जोइटिङ्ग्रे भन्छ, फेरि अर्कोले सुख छ र छैन नि त। घरमा झैझगडा गर्छ भन्दा कोसँग झगडा गर्नु, एउटी बुढीलाई ठेगान लाउन सक्दैनस् तैँले भन्छ फेरि अर्कोले। अब श्रीमतीलाई पिटौँ तथा न बोलाउँ छैन, केही भनौँ यसो नगर बाबा भन्दा भनेको मान्दै मान्दिने, एउटा ढलेसिङको ठाडो गराउने कि हेर्ने, बर्बाद छैन। नभनी पनि सुख छैन, भनी पनि सुख छैन। बडो गाह्रो भयो, यो मेरो लक्ष्मण यो मेरो भाइ, लौ न अब भाउजूलाई हेरेर बस, मान्दै मान्दिने भन्दा के गर्नु कसो गर्नु। न निर्मित केन न दृष्ट पूर्व न श्रूयते हेम मयि कुरङ्ग तथापि तृष्णा रघुनन्दनस्य विनाशकाले विपरीत बुद्धि। न कहिले कसैले बनाएको थियो, न निर्मित न कसैले बनाएको हो, न कहिले देखेको थियो, न दृष्टपूर्वक न कहिले देखेको, न कसैले सुनेको थियो, न कसैले सुनाएको थियो। सुनको मृग हुन्छ अरे वनमा डुल्छ अरे भन्ने कसैले सुनाएको थियो। तथापि तृष्णा त्यही पनि चाहना लाग्यो, मेरी बुढीको चाहना परिपूर्ति गर्छु भनेर रामले लौ मेरो भाइ तेरी भाउजूलाई हेरेर बसेस् है बाबु, म गएँ भन्दा हुन्छ दाजु हजुरको जो आज्ञा मिल्छ भने नजानुहोस् दाजु, म खोजेर लिएर आउँछु भन्दा फेरि देवरले ल्याइदिएको मान्दिनँ भन्छ, तेरी भाउजू बेहोराकी छ र यहाँ होइन, माया भए त तैँले ल्याउँथिस् नि भन्छ, उहाँ काँडामा गएर काँडाको फुल टिपेर लिएर आउने हो, कति राम्रो हे गरेको मेरी मान्छे मक्खै परी भन्छ छोरो मान्छेले, हो काँडाले बिज्या छ के कठैबाट कसरी ल्यायो भन्दैन है। त्यो भएको हुनाले अति दुःख गरेर तेरी भाउजूले मान्दिनँ, तेरी भाउजू बेहोराकी छैन, ढिपी गर्छ अलि। त्यो भएको हुनाले श्रीमती जतिपति राम्री ल्याएपछि दुःख पाइन्छ क्या, रूपमा झलमल बलेकी छ भने बर्बाद भएन, आफूभन्दा अलिकति नराम्री भए ऊभन्दा आफू राम्रो भन्छ होइन त, आफूलाई राम्रो मान्छे। त्यो भएर विद्वानहरूले नराम्री श्रीमती बिहा गर्दा रहेछन् कि। अब हुन त अहिले के को नराम्रो त नि, जस्तै कालैलाई पनि कुनै अलिबेरसम्म 15-20 मिनटसम्म के केले पोत्यो भने चाहिँ गोरै झलमल भनिदिइहाल्दो रहेछन् है। एक दुई माना पिठो मुखभरि टाँसेर हुन्छ क्यारेर हुन्छ, कहिले कहिले देखिन्छ कस्तो मान्छे कस्तो भयो भनेर होइन। आउँछन् कुनै कहाँ घर गएर श्रीमतीले मुख धुने बेला बुढो मान्छे छोरो मान्छेलाई हैरान भनेर है। त्यो भएको हुनाले लौ न बर्बाद बाबु बस है भनेर लक्ष्मणलाई भन्नुभयो, मेरो दाजु हजुर मेरो बाबुभन्दा मुनिको दाइ हुनुहुन्छ, हजुरले जे भन्नुहुन्छ जसो भन्नुहुन्छ म हजुरले भनेको मान्न तयार छु। हुन्छ ठिक छ। त्यस पछाडि लौ बडो ठिक छ। रावणले उता मृग ल्याएर अब के गर्यो त भन्दा रामलाई त्यहाँबाट विक्षिप्त बनायो, त्यहाँबाट रामलाई निकाल्यो। एक्ली बनाउनु पर्ने छ नि सीतालाई, त्यत्तिकै हरण गर्न कहाँ सकिन्छ र? लक्ष्मणले बाण हान्यो भने पक्लकै मरिहाल्छु, रामले बाण हान्यो भने मेरो बुद्धि छैन अर्थात् म मरिहाल्छु, रावणलाई थाहा छ। अनि त्यस पछाडि अब बल्ल एउटा उद्देश्यबाट एउटा हिसाब गरेर सूत्रबाट हिसाब गरियो। अब रावणलाई अर्को बुद्धि लाउनु छ। अब के गरेछ त भन्दा दाई वनमा बसेकी आफ्नै श्रीमती र देवरलाई छोडेर, अर्थात् आफ्नै श्रीमती र भाइलाई छोडेर, देवर र भाउजूलाई छोडेर राम चाहिँ अब जानुभयो त्यहाँबाट मृग खोज्नलाई। त्यो भइसके पछाडि दाजु अत्यन्तै आपतमा परेको जस्तो आवाज बनाएर आकाशवाणी जस्तो निकाल्यो, भाइ मेरो भाइ भनेर राम चाहिँ रोइराखेका छन्। बा कोही कोही सुन्नु भएको छैन? बाख्रा गाई चराउन जाने बेला ओल्लो डाँडा बोल्यो भने उताबाट यता आवाज आउँथ्यो नि, भाइ भन्ने बेला उताबाट आवाज आउँछ नि, हरि यसरी आवाज आउँछ नि। हो त्यस्तै राम धुरु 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 रोएर मेरो भाइ बचाऊ, मेरो भाइ म अत्यन्तै आपतमा परेको छु भनेर रामको आवाज निकालिदियो रावणले। अब बर्बाद छोडेर जानु छैन। श्रीमतीले आफ्नो बुढोको अत्यन्तै तडपिएको, अत्यन्तै आपतमा परेको, मलाई बचाऊ बचाऊ भनेको आवाज श्रीमतीका कानमा पर्यो, फेरि सीताको कानमा पर्यो। अनि लक्ष्मणलाई भन्नुहुन्छ, ए देवर बाबु भन्दा हजुर तपाईँले दाइलाई बचाउन जानुहोस् भन्दा नाइ भाउजू म जान्न। सुन्नु भएन हजुरलाई उहाँ दाजुले आपत परेर भाइ मलाई बचा, मेरो भाइ मलाई बचा, सुन्नु भएन? दाजुको माया लाग्दैन भन्दा होइन मेरी भाउजू, मलाई दाजुले भाइ म आउने बेलासम्म भाउजूलाई नछोडेस् है भनेर प्रतिबद्धता गराउनु भएको छ। म जान्न, म जाँदै जान्न भन्ने बेलामा अब आफ्नो श्रीमानलाई बचाउनु पर्यो भनेर हत्तनपत्त अत्यन्तै अर्को दुष्चरित्रले सोचिछन् सीताले। के भनिन् त भन्दा, ए देवर बाबु म त तपाईँको भाउजू हुन, आमा समान हुँ, दाइलाई बचाउन जानुहोस् भने जानु पर्दैन कि त मेरो यो रूप, मेरो पैसा, मेरो जवानी देखेर तपाईँले कुदृष्टि राख्नु भएको भनेर तुच्छ चिन्तन गरिन् लक्ष्मणलाई। कसले? सीताले तुच्छ चिन्तन गरिन्। लौ न मेरी भाउजू, आजसम्म देवी भनेर पुजेको थिएँ हजुरलाई, ठिकै छ, हजुरले यसो भन्नुहुन्छ भने ठिकै छ, मेरो दाजुको वचन मैले पालना गर्न सकिनँ, माफ पाऊँ मेरो दाजु। छोरी मान्छेले त्यही त हो, हुन त उति बेला थियो थिएन, अहिले पनि त हुनसक्छ नि, होइन त? देखिन्नन् कहीँ कहाँ रे ससुरो र बुहारीसँग पनि अनैतिक क्रियाकलाप भनेर आउँछ, त्यही धर्मभरि बेचेर खाए के अरे अधर्मीहरू आइ त गए। ससुरो र बुहारी चाहिँ कुनै के अनैतिक सम्बन्ध अरे त्यस्तो आउँछ। अत्यन्तै गाह्रो भयो, लौ न भाउजू म जान्न भन्दा मान्दै नमानिसके पछाडि तुच्छ वचन लगाइसके पछाडि होस् भाउजू हुन्छ म जान्छु ठिक छ, तर म दुखी छु भाउजू, एउटा कुरा भनेको मानिदिनुहोस् म जान्छु, मैले भनेको मानिदिनुहोस् भन्दा मैले एउटा रेखा कोरेर जान्छु, त्यो रेखाभन्दा बाहिर हजुर नगइदिई बक्सेला है मेरी भाउजू, मेरो बिन्ती विनय अनुनय छ भनेर रामले भन्नुभयो, अर्थात् लक्ष्मणले भन्नुभयो। हुन्छ बरु त्यो ठिक छ म मान्छु। लक्ष्मणले रेखा कोर्नुभयो। बजारमा किन्न पाइन्छ पाइन्न, गाउँघरमा साङ्ला आए कमिला आए अर्थात् केही भयो भने लक्ष्मण रेखा किनेर लिएर आइज त भन्दा एउटा खरी हुन्छ क्या, चक जस्तो, त्यसले घेरियो भने त्योभन्दा उतापट्टि जान्नन् क्या साङ्लाहरू कमिलाहरू, थाहा पाउनु भएको छ? हो, त्यसलाई लक्ष्मण रेखा भनिन्छ। त्यसरी लक्ष्मणले अत्यन्तै त्यो घेरा कोरेर भाउजूलाई बिचमा राख्नुभयो। लौ ठिक छ, अति राम्रो छ, म यहीँबाट बाहिर जाँदै नजानुहोस् है भाउजू भनेर लक्ष्मण दाजुलाई खोज्न जानुभयो। अब लक्ष्मण अर्थात् रावण खुसी भयो, अब त सीता एक्लै छ, अझै पनि त्यो लक्ष्मणले रेखा कोरेर राखेको छ, बाहिर कसरी ल्याउने होला भनेर के गर्यो त भन्दा रावण भिक्षुको रूपमा आयो, अत्यन्त भिक्षु बनेर, जोगी बनेर। ए देवी मलाई भिक्षा देऊ है, देवी मलाई भिक्षा देऊ भन्छ रावणले। भएको अलिकति चामल लाउनुहोस् मैले दिन्छु, यहाँभित्र आउनुहोस् भन्दा अह देवी म भित्र आउँदिनँ, यदि मलाई भिक्षा दिन्छौ म प्रति जोगीप्रति सन्यासीप्रति म योगीप्रति तिमीले कृपा गर्छौ भने बाहिरै आएर भिक्षा देऊ भन्दा घेरोभन्दा बाहिर बस्यो। को भन्दा रावण जोगीको भेषमा आएर बाहिर बसेको रावण लौ न के गर्ने कसो गर्ने होला भन्दा अह म त बाहिर आउँदै आउन भन्दा ए देवी यदि यो रेखाभन्दा बाहिर आएर तिमीले मलाई भिक्षा दिएनौ भने म तिमीलाई श्राप दिन्छु, म योगी हुँ सन्यासी जोगी हुँ भन्दा ओहो प्रभु, गुरुको ऋषिको त्यागीको योगीको सन्यासीको श्राप त साँच्चै भन्दा लाग्छ, म त्यसो चाहन्न, ठिकै छ हजुरले भन्नुहुन्छ भने भनेर चामल लिएर गएर घरमा भएको थोरै द्रव्य लिएर गएर घेरोभन्दा बाहिर गएकी थिए। रावणले आफ्नो दिव्य अत्यन्तै अत्यन्तै क्रोधी रूप देखाएर सीतालाई काँधमा राखेर हरण गरेर लिएर गयो। सीतालाई हरण गरेर लिएर गयो। अब पछाडि राम आउँछन्। राम आउने बेलामा त्यहाँ भाइ पनि छैन, बुढी पनि छैन। ए भाइ भनेर रामले खोज्दै गए, गर्दै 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 जाने बेलामा वनमा गएर दाजुभाइको भेट भयो। दाजु हजुरले मलाई रुँदै रुँदै बोलाउनु भएको थियो हो भन्दा मैले बोलाइनँ नि बाबु भन्छ। कसले बोलायो त? भाउजूले मलाई जा कि जा भनेर साह्रै नराम्रा तुच्छ प्रतिवचन लाउनु भयो।
म त रुँदै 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 हजुरलाई खोज्दै आएको भन्दा बाबु मैले त बोलाएको छैन, जाउँ पक्कै पनि यो कसैको लीला हुन सक्छ भनेर जानुभयो। को घरमा जाने बेलामा अत्यन्तै चिन्ता आइलाग्यो, लौ के गर्ने कसो गर्ने होला भनेर रामले फेरि बडो चिन्ता हो, पक्कै पनि रावणको यो दुष्ट चरित्र हुन सक्छ भनेर त्यो रावणले सीतालाई हरण गरेर लिएर गए तापनि अशोक वनमा लगेर राखेको थियो क्या, मेरो आफ्नो बुढोलाई नसम्झोस्, चिन्ता नआइलागोस् भनेर रामको परीक्षा लिएका थिए रावणले। अहिले मान्छेले रावणले सीतालाई हरण गरेर लिएर गयो, बलात्कार गर्यो, के गर्यो है, अर्काले लिएर गयो कि श्रीमती रामले लिएर आयो भनेर हैरान गर्छन्। फेरि जब रामलाई परीक्षा लिनलाई अशोक वनमा लगेर राख्यो, गर्दै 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 जाने बेलामा चिन्ता हुँदै गयो। रामले आफ्नै तरिकाले हिँड्दै हिँड्दै जानुभयो, सीतालाई खोज्दै जानुभयो। खोज्दै जाने बेलामा कोही वृक्षहरू भेटिए, ढुङ्गो भेटियो। ढुङ्गोले के भन्यो त भन्दा यही ढुङ्गामा ठोक्किँदै जानुभएको थियो, लतार्दै लतार्दै लिएर गएको थियो भन्दा जय होस् भन्नुभयो, आशीर्वचन दिनुभयो। तिनी शिलाहरू के हुन पुगे त भन्दा देव बन्न पुगे, देवताको प्रतिमा बन्न पुगे। त्यसै गरेर विभिन्न वृक्षहरूलाई सोध्नुभयो, कुनै वृक्षले खरो जवाब, खरो भनेको उत्ताउलो जवाब दिए, तिनीलाई श्राप दिनुभयो। राम्रो जवाब तिनीलाई काफल, ऐसेलु इत्यादिलाई दिनुभयो। ऐसेलुलाई सोध्ने बेलामा हजुर प्रभु राम अरू केही सकिन, सीतालाई त समाउन सकिन, यो पछौरासम्म राखेको छु, यो चिनो भनेर एउटा धागो केही राखेको रहेछ ऐसेलुले, त्यस कारणले तिमी जति अप्ठ्यारोमा भए पनि तिम्रो फलप्रति मान्छे मोहित होस् भनेको हुनाले ऐसेलु टिप्ने बेलामा यसो काँडाले कहिले कहिले छोइहाल्छ है, त्यसले चिनो राख्न खोज्छ। यिनी धेरै किंवदन्ती छन्। कालान्तरमा रामले पुनः फेरि के गर्नुभयो त भन्दा सीतालाई विवाह गरिबक्स्यो। रामले अर्की बिहे गर्छन् कि नै, अर्की सौता ल्याउँछन् कि नै भनेर अह खोजिराखेका थिए। अह धेरैले भने प्रजाले, हे राजा हजुर त राजा हुनुहुन्छ, दुनियाँ मान्छ, अर्कीसित विवाह गर्नुहोस् भन्दा अह हुन्न, एक नारी ब्रह्मचारी, मैले अर्की विवाह गर्दिनँ, छे भने मेरी सीता हो, होइन भने चराचर जगतमा केही हुन्न भनेर छोरो मान्छे पनि सोधी गएको जस्तो हुन्थ्यो पहिले। अहिले पो समाज बिग्रियो, अनमत्त परे सबै। मेरी श्रीमतीले मलाई छोडेर गएन, अह मैले अर्की विवाह गर्दिनँ भनेर जीवनभरि बिहे गरेको 15 दिन पछाडि, बिहे गरेको 2 महिना पछाडि श्रीमती मरिन्। श्रीमती केही भयो कसो भयो भने पनि छोरो मान्छेले अर्को बिहे नगरेर बस्थ्यो। पछाडि पछाडि गर्दै गर्दै जाँदा हाम्रो पुरुषले अति अति गरे हुन् नि, आफूले दुईटी तिनटी बिहा गर्नु हुने, छोरी मान्छे चाहिँ सेतो लाएर बस्नु हुने पर्ने अरे होइन त। पछि पछि समाज सुध्रिँदै गयो बिस्तारै बिस्तारै। सती जाने थियो, सती गइसकेपछि विधवा बसेर बसिरहनु पर्छ। अहिले हामीले कथा भन्ने बेलै भनिदिन्छौँ, विधवा नारीसँग पनि पति बितेको छ भने पति नभएको विधवा नारीलाई कुमार पुरुषले बिहे गर्नु भने भाग्यमानी हो भन्दैन परेन मैले ब्यासबाट, त्यो सौभाग्य हो। फेरि त्यो विधवा नारीलाई बिहा गर्ने पुरुष भगवान्भन्दा बढी पूजा गर्छ नारीले, त्यो बुझ्दैन फेरि होइन। आफूले चाहिँ दुनियाँ डिभोर्स गर्दै हिँड्ने, चरित्र हत्या, चरित्रहीन हुँदै जाने। फेरि बुढीले छोडी भने चाहिँ कुमारी राम्री तरुनी भर्खरकी केटी चाहियो अरे, त्यस्तो कहाँ हुन्छ त नि है, त्यो हुँदैन। त्यसो नगर्नु, समाज परिवर्तन आफैले हुन्छ। कहिले पनि नारीप्रति अपमान नगर्नु, नारीलाई सम्मान गर्नु। विधवा नारी छन्, अपमानित छन् भने पनि तिनलाई स्वीकारेर सम्मान गरेर घर बारमा दिनु। उनलाई कुमार पुरुषले विधवा नारी बिहे गर्न पनि हुन्छ है। श्रीमती बितिन् भने पुरुषले कुमारी युवती अर्थात् बिहे नभएकी नारी विवाह गर्न मिल्छ भने नारीले पनि पुरुषलाई विवाह गर्न मिल्छ। समाजमा कहिले पनि वैरभाव नराख्नु, कसैलाई छिछि दूर दूर नगर्नु, त्यो पाप आफैले भोगिन्छ, अर्को जन्ममा फेरि तपाईँ पर्नुहुन्छ है। ए कोही केटी नपाए चाहिँ अर्कै श्रीमती लिएर आयो भन्छन् नि। श्रीमान बितेको छ भने अब चरित्र बिग्रेर डिभोर्स भएको छ, 15तिर जान्छ भने त फेरि त्यस्तो गर्नु भएन फेरि है। त्यस्ताले भोग्नु पनि त पर्यो नि। श्रीमानलाई धोका दिएको छ, आफू चरित्रहीन भएको छ, धोका दिएर छुट्टिएर अत्यन्तै शौकी भनेर बसेको छ भने वैश छन्जेल, शरीर छन्जेल, रूप छन्जेल, ए अनमत्त परेर चलुन्जेल हो। पछाडि जब छाला चाउरिन्छ, बुढेसकाल लगाइसकेपछि थैया गल्ती गरेछु भनेर आत्मग्लानि उनैलाई हुन्छ, उनले भोग्नु पनि पर्छ। यसरी श्रीरामको कथा चरित्र प्रभुले बताउँदै बताउँदै जानुभयो। रामका छोरा कुश हुनुभयो, कुशका अतिथिको रूपमा निषेध हुनुभयो। निवधानभ पुण्डरीक क्षेम धन्वा गर्दा गर्दै रामको राज्यको अत्यन्तै वंशहरू विस्तार गर्दै गर्दै जानुभयो। यसै गरेर राजा इक्ष्वाकु हुँदै जानुभयो। इक्ष्वाकुका छोरा महाराज निमिले प्रतिष्ठाद्वारा यज्ञ आरम्भ गरेर के गर्नुभयो त भन्दा अनुपस्थिति हुँदा जाँदा ब्राह्मणबाट यज्ञ सञ्चालन गराउनुभयो। जब वशिष्ठ इन्द्र कहाँबाट आउनुभएको थियो, यज्ञ समाप्त गरेर फर्किबक्स्यो, यज्ञले समापन गर्नुभयो। बाबु के गर्नुभयो त भन्दा निमि राजाको कथा प्रसङ्ग सुन्नुहोस् है, कति राम्रो छ, अत्यन्तै पवित्र कथा। यही निमि राजाको कथा प्रसङ्ग आज सङ्केतमान हुनुभएका महाराज परीक्षितलाई सुखदेव स्वामीले बताउँदै होइबक्सन्छ भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो श्री कृष्णचन्द्र भगवानको, रामचन्द्र भगवानको।
जय हो,